हाम्रो यस लोकसेवा सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो बनाउँदै आएको यस जीके इन्फो च्यानललाई माया गरेर सब्स्क्राइब गरी सहयोग गरिदिनुहोला। धन्यवाद। हजुरको एक सब्स्क्राइबले हामीलाई अझै हौसला मिल्नेछ र अझै धेरै भिडियो बन्नेछ। प्रश्न नम्बर 1 मा नेपालमा कुन योजनादेखि सुशासनको अवधारणालाई अघि सारियो? यसको सही उत्तर हुन्छ नवौं योजनादेखि। प्रश्न नम्बर 2 मा नेपालमा शासकीय सुधार कार्यक्रम कहिलेदेखि सुरु भएको हो? यसको सही उत्तर हुन्छ आर्थिक वर्ष 2058-59 देखि। प्रश्न नम्बर 3 मा सामान्यतया सुशासन भन्नाले के बुझिन्छ? यसको सही उत्तर हुन्छ असल शासन। प्रश्न नम्बर 4 मा नेपालमा शासकीय सुधार कार्यक्रम कुन संस्थाको सहयोगमा सञ्चालित छ? यसको सही उत्तर हुन्छ एसियाली विकास बैंक ADB। प्रश्न नम्बर 5 मा सुशासनको आधार प्रजातन्त्रलाई मानिन्छ भने सुशासनको मेरुदण्ड केलाई मानिन्छ? यसको सही उत्तर हुन्छ कर्मचारीतन्त्रलाई। प्रश्न नम्बर 6 मा कुन संस्थाले सुशासनको पृष्ठभूमिमा आएको आर्थिक सुधार सम्बन्धी संरचनात्मक समायोजन कार्यक्रम सञ्चालन गर्छ? यसको सही उत्तर हुन्छ विश्व बैंक। प्रश्न नम्बर 7 मा कुन आवधिक योजनामा विकास सम्बन्धी 4 रणनीतिहरूमध्ये सुशासनलाई समावेश गरिएको हो? यसको सही उत्तर हुन्छ दशौं योजनामा। प्रश्न नम्बर 8 मा निर्दिष्ट स्थानमा फोहोर नफाली जताततै फोहोर फाल्नेलाई नगरपालिकाले कतिसम्म जरिवाना गर्न सक्छ? यसको सही उत्तर हुन्छ रु 15,000 सम्म। प्रश्न नम्बर 9 मा नगरपालिकाले स्वीकृत वा पास गरेको नक्सा विपरीत घर तथा भवन निर्माण गरेमा कतिसम्म जरिवाना हुन सक्छ? यसको सही उत्तर हुन्छ रु 1 लाखसम्म। प्रश्न नम्बर 10 मा हिमाली क्षेत्रमा नगरपालिका बन्नका लागि कति जनसङ्ख्या हुन आवश्यक छ? यसको सही उत्तर हुन्छ 10,000। हाम्रो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धन्यवाद।